नमस्कार। बुढेसकालमा यी माया प्रीतिका उत्ताउला कुराहरू मात्रै कति गर्नु, अब त यसो धर्मशास्त्रतिर पनि मन गयो। त्यसो भएको हुनाले संस्कृत साहित्यमा रहेको यो सायद मेरो विचारमा सुभाषित रत्न भाण्डागारमबाट उद्धरण गरेको श्लोक हुनसक्छ जस्तो लाग्छ। अरू कोही जान्ने सुन्नेको के अरे कानमा पर्यो भने यो श्लोक फलान ठाउँबाट उद्धरण गरेको हो भनेर मलाई जानकारी गराइदिनु होला। मलाई चाहिँ सुभाषित रत्न भाण्डागारमबाट उद्धरण गरेको जस्तो लागेको छ। अब यो श्लोकमा चाहिँ के छ भने कलियुगमा कस्तो कस्तो परिणाम आउँछ त्यो बारेमा बताइएको छ। पहिले म संस्कृत श्लोक सस्वर वाचन गर्छु र त्यसलाई नेपालीकरण पनि गरेर म सुनाउँछु र दिनैपछि एउटा एउटा यस्ता महत्त्वपूर्ण कुराहरू म प्रसार गर्नेछु। तपाईहरूले सुनेर लाइक सब्सक्राइब गरेर साथ दिनुहुनेछ। निर्बीजा पृथ्वी निरौषधिरसा नीचामतं गता भूपाला नीच धर्म कर्म रहिता विप्रा कुमार्गैरता भार्या भर्तृविरोधिनी पररता पुत्रो पितो दोषिण हा कष्टम खलु वर्तते कलियुगे धन्य मृतया नरा। एकचोटि पुनः दोहोऱ्याउँछु किनभने यो देव भाषा हो, राम्रै लाग्छ होला सबैलाई, मलाई पनि राम्रै लागेर कण्ठस्थ पारेको हो। कलियुगमा के हुन्छ भन्ने बारेमा विस्तृत बताइएको श्लोक हो यो। निर्बीजा पृथ्वी निरौषधिरसा नीचामतं गता भूपाला नीच धर्म कर्म रहिता विप्रा कुमार्गैरता भार्या भर्तृविरोधिनी पररता पुत्रो पितो दोषिण हा कष्टम खलु वर्तते कलियुगे धन्य मृतया नरा। अब यसको नेपाली अर्थ बताउँछु। निर्बीजा पृथ्वी निरौषधिरसा भन्नाले पृथ्वी दिनानुदिन उब्जा दिन नसक्ने, उब्जा शक्ति पृथ्वीको हीन हुँदै जानेछ र अन्त्य अवस्थामा भनेको अहिले 5000 वर्ष भयो, 5038 समथिङ भएको छ कलियुगको, र यसको अन्त्य चाहिँ 4,32,000 वर्षमा हुन्छ। त्यति बेलासम्ममा चाहिँ दिनै दिनै ऊर्जा शक्ति कम हुँदै हुँदै गएर पुरै सिरु पनि नउम्रिने हुनेछिन् अरे। निर्बीजा पृथ्वी निरौषधिरसा भनेको कुनै औषधिले पनि युरिया डिएपी कृषि चुन केही हाले पनि काम नदिने हुनेछिन् अन्त्यसम्ममा, दिनै दिनै अलिअलि गर्दै। निर्बीजा पृथ्वी निरौषधरसा धीरसा नीचा महतम गता। नीचा भनेको चोर डाका लुटेरा हत्याराहरू चाहिँ राज्य सरकारमा पदासीन हुनेछन्। ठुल्ठुलो पदमा मन्त्री, राष्ट्रपति, सांसदहरूमा यस्ता गुन्डा फटा डाकाहरू हुनेछन् भनेको निर्बीजा पृथ्वी निरौषधिरसा नीचा महतम गता। नीचा भनेको साना नि, साना प्रवृत्ति भएका गुन्डा डाका फटा चोरहरू यस्ता चाहिँ महतम भनेको ठुला हुनेछन्, ठुला पदमा आसीन हुनेछन् अथवा राज्य सत्ता चलाउनेछन्। नीचा महतम गता भूपाला नीच धर्म कर्म रहिता। भूपाला भनेको राजा, राजा चाहिँ निचो धर्म कर्म नभएको, जनताहरूप्रति उत्तरदायी नभएको, भाइ भाइ बन्धुबान्धवहरूमा हत्या गर्ने, सत्ताको लुप्त जसरी भए पनि सत्तामा आउने खालको चाहिँ राजा पनि कलियुगको त्यस्तो खालको हुनेछ अरे। भूपाला नीच, भूपाला भनेको राजा, नीच धर्म कर्म रहिता, धर्म कर्म नभएको, धर्म कर्म नभएको नीचा मतम गता भूपाला नीच धर्म कर्म रहिता विप्रा कुमार्गेरता। विप्रा भनेको अनि विप्रा भन्नाले बरु यो दलित जनजातिहरू चाहिँ धर्ममा आस्था राख्ने, अपराध कर्महरू नगर्ने, आफ्नो आचरणमा बस्ने खालको हुन्छन् अरे कलियुगमा। र बदमास चाहिँ को हुन्छ अरे त भन्दा बाहुनहरू, सज्जनहरू, पण्डितहरू भनेकाले जति फट्याइ र बदमास चाहिँ अरू कुनै जातले गर्ने छैन भनेको रहेछ। विप्रा भनेको ब्राह्मणहरू, विद्वानहरू, ब्राह्मणहरू। विप्रा कुमार्गेर त, विप्रा चाहिँ कुमार्गेर त नखाने भक्ष्य खाने, नगर्ने कुरो गर्ने, के अरे फट्याइ गर्ने काम चाहिँ अरू वैश्य शूद्र भन्दा यिनीहरूले धेर गर्नेछन्।
क्षेत्री वैश्य शूद्रभन्दा ब्राह्मणले बदमासी बढी गर्नेछन् अरे। विप्रा कुमार्गे रता भार्या भर्तृविरोधिनी पररता। भार्या भनेको श्रीमती, भर्तृ भनेको श्रीमान, पररता भनेको आफ्नो श्रीमान जतिसुकै मुस्तन्द तिग्रे र स्वास्थ्य तन्दुरुस्त भए पनि उसलाई छलेर अर्कैसँग रात बिताउँदा मात्रै ती कलियुगका आइमाईहरूलाई चाहिँ पूर्ण शारीरिक सन्तुष्टि हुन्छ अरे। आफ्नो श्रीमानमा सन्तुष्टि हुन दिँदैन अरे कलिले नि उनीहरूलाई। त्यसो भएकाले बढी सम्बन्ध विच्छेद, बढी अरूसँग पररता, पर भनेको अर्काको, रता भनेको अर्कासँग सुत्ने के। भार्या भर्तृविरोधिनी लोग्ने, लोग्नेको विरोधिनी, पररता, पररता पुत्रो पितो दोषिण। छोराले बाउलाई चाहिँ आफू हलुवै भएर पनि ठुल्ठुला पदमा आसीन गरायो र माथि पुर्यायो, देश विदेश अमेरिका जापान जाने गरी आफूले अर्काको हलो जोतेर ऋण गरेर त्यहाँ पुर्याए पनि छोराले बाउको चाहिँ गुणगान गाउँदैन अरे कि मलाई अझै गर्नुपर्ने जति दायित्व बाउले पुरा गरिदिएन, मेरो बाउले मलाई चाहिँ नि अन्याय गर्यो, अरू समकालीन मेरा साथीहरूको जस्तो स्थितिमा पुर्याइदिएन भनेर छोराले चाहिँ बाउको जुनसुकै अवस्थामा भए पनि विरोधै गर्छ अरे। पुत्रो पितो दोषिण, छोराले बाउलाई दोषै लाउनुपर्छ। र हा कष्टम खलिवर्तते कलियुगे धन्य मृताय नरा। यस किसिमको वितण्ड दुःख चाहिँ ती मैले भोग्नु पर्यो, धन्न मरेछौ नि पुर्खा हो, तिमीहरूले त यस्तो देख्न परेन नि भनेर मान्छे यसरी पुरपुरामा हात राखेर चाहिँ धन्य मृताया नरा, ए मरेका बाउबाजे हो, तिमीहरू त धन्न छिटै मरिहालेछौ, यस्तो देख्नु भोग्नु त परेन नि भनेर धन्य मृताया नरा भन्छ अरे के मान्छेले। हस् त, अब भोलि फेरि यस्तै एउटा अर्को नयाँ श्लोक लिएर खोजेर आउनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।